प्रस्तुत छ विक्रम सम्वत 2081 साल जेठ 24 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, हर हर महादेव, जय श्री कृष्ण, जय राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल पितृदेव देवताका साथै भगवान उनै पशुपतिनाथ श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन आनन्दमय बनोस्, मङ्गलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ, किनकि पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको शुभ पुण्य फल पनि मिल्दछ भन्ने शास्त्रीय मत रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भन्ने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। यति गर्नुहुन्छ भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। विक्रम सम्वत 2081 साल जेठ 24 गते बिहिबारको राशिफल हो यो। तदनुसार सन् 2024 जुन 6 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चन्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष वछलागा तिथिमा औँसी तिथि आज रात्रिको 6:03 सम्म, त्यस पछाडि प्रतिपदा। नक्षत्रमा रोहिणी नक्षत्र रात्रिको 8:42 सम्म, त्यस पछाडि मृगशिरा। योगमा धृति योग आज रात्रिको 11:01 सम्म, त्यस पछाडि शूल। करणमा चरकरण बिहानको 6:42 सम्म, त्यस पछाडि नाग। चन्द्रमा वृष राशिमा, श्री सूर्य वृष राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा उत्पात योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, वार्सुल दक्षिण दिशामा, योगिनीको दिशा ईशान। आज जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:10 मा, सूर्यास्त बेलुकाको 6:56 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज दर्श श्राद्ध, हलो तथा निसी बार्ने दिन, वट सावित्री व्रत, शनि जयन्ती रहेको छ। आज बताउँदै आएका शुभ साहित्य मुहूर्तहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु दिउँसोको 1:46 देखि अपराह्नको 3:29 सम्म काल दक्षिण दिशामा रहने। यमघण्टा बिहानको 5:10 देखि बिहानको 6:53 सम्म। रोग उद्वेग बेला बिहानको 6:53 देखि बिहानको 10:20 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै दही खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:20 देखि दिउँसोको 1:47 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:36 देखि मध्याह्नको 12:31 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा वृष राशिमा चन्द्रमा, साथमा बृहस्पति, सूर्य, शुक्र, बुध, चन्द्रमादेखि पाँचौँ भावमा कन्या राशिमा केतु, चन्द्रमादेखि दशौँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि 11औँ भावमा मीन राशिमा राहु, चन्द्रमादेखि 12औँ भावमा मेष राशिमा मङ्गल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
हजुरहरू जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहन्छ त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन, बाणी, कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्तनाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज हाँके ताकेका कुरामा सफलता मिल्नका लागि निकै गाह्रो पर्न सक्ने खालको समय चाहिँ हो। तपाईहरूले आफूले नित्य निरन्तर काममा खटिरहनुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरूको स्वास्थ्यमा केही नकारात्मक सङ्केत देखा पर्न सक्नेछ। तपाईहरूमा अलिकति शरीरमा पनि एनर्जी कम भए जस्तो हुन सक्ने खालको सङ्केत देखिएको छ। सामाजिक क्षेत्रबाट तपाईहरूले मान सम्मान प्राप्त गर्न सक्ने सङ्केत देखिएको हो। केही अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। माता पिता वा अभिभावक वर्गबाट आवश्यक साथ, सहयोग र सल्लाह हजुरहरूले प्राप्त गर्न सक्ने सङ्केत देखिएको छ। आम्दानीका नयाँ नयाँ मार्गहरू पत्ता लाग्न सक्छ भन्ने खालको सङ्केत हजुरहरूका लागि रहन्छ। पारिवारिक सुख तपाईहरूलाई सामान्य रूपमा मात्र मिल्न सक्ने खालको संकेत देखिएको छ। तपाईहरूले व्यावसायिक क्षेत्रबाट सामान्य मात्र लाभ लिन सक्ने खालको संकेत हो। आज दैनिकीमा केही परिवर्तन आउन सक्छ भन्ने खालको संकेत देखिन्छ। प्रतियोगितात्मक क्रियाकलापमा हजुरहरूलाई सफलता मिल्न सक्छ भन्ने खालको संकेत देखिन्छ। आज विशेष सभा समारोह आदिमा आफू सहभागी बन्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूलाई सहयोगीले धेरै ठुलो साथ दिइहाल्छन् भन्न चाहिँ अलि सकिन्न, तर आफूले आफैलाई कन्ट्रोल गरेर अघि बढ्नु राम्रो हुनेछ। राम्रो फाइदाका लागि हजुरहरू सक्रिय भएर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। विगतको श्रमबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने संकेत देखिएको हो। आफूले पहिले पहिले गरेका कामबाट भने लाभ लिन सक्नुहुन्छ। आज तत्काल नयाँ काममा अगाडि बढ्दा अलि बीचमा केही समस्याहरू आइदिन सक्ने खालको संकेत देखिएको छ। मान सम्मान आदिमा वृद्धि होस् भन्नका लागि कम्ती बोल्ने प्रयास गर्नुपर्छ। धेरै बोलियो भने अरूले हेप्ने वातावरण बन्न सक्ने संकेत तपाईहरूका लागि देखिन्छ। तपाईहरूले आज पठन पाठन आदिमा अलि बढी ज्यादा रुचि राख्नुपर्छ। छात्र छात्रा विद्यार्थी वर्गले पनि अलि पठन पाठनमा रुचि राखेर अगाडि बढ्नु नै तपाईहरूका लागि राम्रो हुनु हो। यो कुरामा विशेष ध्यान दिनुहोला। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि आज ठिकठिकैको समय हो भनेर भन्नु मिल्छ। तपाईहरूले पनि केही योजनाबद्ध तरिकाले अगाडि बढ्नुपर्नेछ। व्यापारी वर्गमा केही नराम्रा पक्षहरू तपाईहरूमा देखा पर्न सक्ने संकेत चाहिँ देखिन्छ। फाइदै नहुने समय चाहिँ होइन, तर बीचबीचमा केही अप्ठ्यारा बाधा व्यवधान चुनौतीहरू तपाईहरूमा पनि आउन सक्ने संकेत चाहिँ देखिएको हो। तपाईहरूले सेतो रङको प्रयोग गर्नु राम्रो हुनेछ। आजको दिनमा विचारले धेरैलाई आकर्षण गर्ने समय तपाईहरूका लागि रहनेछ। आज तपाईहरू जति पनि श्रमिक वर्ग हुनुहुन्छ, श्रमिक वर्गले श्रममा विशेष ध्यान दिनुपर्छ भन्ने संकेत देखिएको हो। तपाईहरूले धेरै ठुलो लाभका लागि सङ्घर्ष गर्नुपर्छ भन्ने खालको संकेत पनि देख्न चाहिँ देखिन्छ। आफूले प्राप्त गरेको खानपानलाई सही सदुपयोग गर्नुहोला। हुन त खानपानको तालमेल नमिल्न सक्ने खालको समय पनि रहेको छ। आज आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिन पर्नेछ। कृषि पशुपालन क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा आजको ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। वैदेशिक क्षेत्रमा रहनेहरूलाई नराम्रो समय होइन। आफूले गरेको सामान्य मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि। इष्टदेव भगवान श्री गणेश। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
टरस वृष राशि।
हजुरहरू जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भनेदेखि आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा प्रतिष्ठित काम गर्ने मौका हजुरहरूलाई मिल्न सक्ने संकेत रहेको छ। तपाईहरूले महत्त्वपूर्ण ठाउँमा आफ्नो बोली बिकाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आज कुटुम्ब र भान्जा भान्जीसँगको सम्बन्धलाई राम्रो बनाउन सक्नुहुन्छ भन्ने संकेत हजुरहरूका लागि देखिन्छ। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको संकेत पनि रहेको हो। तपाईहरूले राम रमाइलोमा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भन्ने संकेत देखिएको छ। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनुपर्नेछ। सामाजिक र पारिवारिक सम्बन्धलाई समेत सुदृढ बनाउन सक्नुहुन्छ भन्ने संकेत तपाईहरूका लागि देखिन्छ। कृषि तथा कृषिजन्य व्यवसायबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ। कृषि क्षेत्रमा संलग्न रहने महानुभावहरूले यथेष्ट लाभ लिने भएका कारणले गर्दा हजुरहरूलाई केही हदसम्म राम्रो हुन सक्नेछ। आर्थिक अवस्थामा दृढता आउन सक्छ भन्ने संकेत तपाईहरूका लागि रहनेछ। तपाईहरूले फुर्सदिलो समय प्राप्त गर्न सक्ने खालको दिन पनि रहेको हो। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनु नै तपाईहरुका लागि फाइदा हुनु हो। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट सामान्य तरिकाले आफू अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ भन्ने संकेत तपाईहरुका लागि देखिन्छ। स्वादिष्ट भोजनको आनन्द समेत तपाईहरुले प्राप्त गर्न सक्ने खालको संकेत देखिन्छ। तपाईहरुले मनपर्ने वस्त्र, अलंकार आदि उपहार प्राप्त गर्न सक्नुहुन्छ भन्ने संकेत पनि देखिएको हो। पारिवारिक जमघटमा तपाईहरुको मन रमाउन सक्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरुले आफूले घरायसी काम धन्दा आदिमा सक्रिय भइरहँदाखेरि पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। विगतका आफ्ना कमी कमजोरी आदिलाई ढाकछोप गर्न सक्नुहुन्छ। पहिले पहिले आफूले गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा आफू सक्रिय बन्न सक्नुहुन्छ भन्ने खालको संकेत रहेको हो। तपाईहरुले केही अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। लाभमूलक कामको आश्वासन तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि रहनेछ। तपाईहरुले आफ्नो चाहिँ दैनिकीमा केही परिवर्तन ल्याउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरुले आफूले गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ पहिले पहिले भने आज घर परिवारका सदस्य आदिको साथ र सहयोग पनि पाउनुहुनेछ र आज साथीभाइ आदिका बीचमा बसेर स्वादिष्ट भोजनको आनन्द लिन सक्ने अथवा तपाईहरुले चिनजान नभएका व्यक्तिहरूसँग चिनजान गर्न सक्ने, व्यापारी वर्गले पनि आजको दिनमा अरूलाई प्रभावित बनाउन सक्ने यस्तो प्रकारको समय हो। आज नोकरीमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्नेछ र प्राइभेट सरकारी जस्तोसुकै क्षेत्रबाट पनि लाभ लिन सक्नुहुनेछ। साझेदारी पेसा व्यवसायबाट पनि हजुरहरूलाई राम्रो हुन सक्नेछ। सबैका लागि तपाईहरुले सकारात्मक भाव राख्नु नै राम्रो हुनु हो। छात्र छात्रा विद्यार्थी वर्गले विशेष लाभ लिन सक्नुहुन्छ, आफू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि रहन्छ। तपाईहरुले खेल क्षेत्रमा रहेर आफूले रुचि बढाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। कृषि तथा पशुपालन आदिका क्षेत्रमा रहेर आफू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। वैदेशिक प्रभाव तपाईहरूमा बढ्न सक्छ भन्ने संकेत तपाईहरूका लागि रहन्छ। तपाईहरूले गृहिणी वर्गले सामान्य रूपमा आफू अगाडि बढ्दा पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आज धैर्य धारण गर्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवी भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आज सोचेको काम बनाउनका लागि हजुरहरू अलि बढी ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरूमा बीचबीचमा केही समस्याहरू उत्पन्न भइदिन सक्ने खालको समय पनि रहेको छ। समय र धन दुवै पक्षमा अनावश्यक खर्च हुनबाट तपाईहरू बच्नुपर्छ भन्ने खालको समय रहेको हो। आज कम्ती बोल्ने, धेरै काम गर्ने प्रयास तपाईहरूले पनि गर्नुपर्दछ। तपाईहरूले नयाँ व्यवसायमा अगाडि बढ्नु राम्रो हुँदैन। नयाँ काममा हात लगाउँदै हुनुहुन्छ भनेदेखि हजुरहरूमा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूमा आइदिन सक्नेछ। व्यापार व्यवसाय आदिमा रहेर तपाईहरू काममा सक्रिय भइरहने महानुभावहरूमा बीचबीचमा केही अप्ठ्यारा चुनौतीहरू आउन सक्नेछ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि सतर्क रहनु राम्रो हुनेछ। तपाईहरूले शुभ समयको महत्त्वलाई बुझ्नुहोला। प्रतिस्पर्धा ज्यादा गर्नु पर्ला। प्रतिस्पर्धी र शत्रुले तपाईहरूलाई उकास्न सक्छन्, अलिकति हौस्याउन सक्ने, रौस्याउन सक्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। पर पाहुनाको स्वागत सत्कार गर्नु तपाईहरूका लागि राम्रो हुनेछ अथवा अरूको सम्मान हुने कुनै पनि काममा अघि बढ्नुपर्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। विलासितातर्फ हजुरहरूको ध्यान मन केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरुले शरीरमा केही उत्साहमा वृद्धि भइरहन सक्ने खालको समय नभएका कारणले गर्दा तपाईहरु अलिकति मलिन रहन सक्ने खालको समय पनि हो। सुख दुःख, आय व्यय, सफलता असफलता झन्डै उस्तै उस्तै हुन सक्ने संकेत तपाईहरुका लागि देखिन्छ। मन त्यसै त्यसै तपाईहरुको उताउलो र चञ्चल बन्न सक्ने खालको समय रहने हो। आजको दिनमा विभिन्न तपाईहरुमा भइपरि आउने समस्या आदिको अन्त्य हुँदै जान सक्छ भन्ने खालको संकेत रहनेछ। आजको दिनमा तपाईहरुमा आर्थिक संकट भने सामान्य रूपमा रहन सक्नेछ। आर्थिक रूपमा चाहिँ जस्तै धेरै ठुल्ठुलो कतै लगानी गर्ने विचार गर्दै हुनुहुन्छ अथवा कसैबाट ऋण सापटी लिने काम गर्दै हुनुहुन्छ भनेदेखि यस्तो कर्ममा तपाईहरुलाई पछिसम्म असर गर्न सक्ने संकेत देखिन्छ। तपाईहरुले वैदेशिक प्रभाव बढेको महसुस गर्न सक्ने समय हो अथवा वैदेशिक क्षेत्रबाट लाभ मिल्न सक्दछ अथवा वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरुको मन आलस्य, डर र चिन्ताले चाहिँ अलिकति जरो गाड्ने भएका कारणले गर्दा कमजोर बन्न सक्नुहुन्छ कि भन्ने संकेत पनि रहेको हो। तपाईहरुको मन ज्यादा चञ्चल हुन सक्नेछ। तपाईहरु जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले अलि बढी ज्यादा कठोर मेहनत गर्नुपर्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरु जति पनि नोकरी क्षेत्रमा लाग्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरू सक्रिय भइरहनु भएको छ भनेदेखि हजुरहरूले सामान्य रूपमा लाभ लिन सक्नुहुन्छ भन्ने संकेत देखिएको छ। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि आज ठिकठिकैको समय हो। तपाईहरूले रिस, राग र आवेगमाथि तपाईहरू प्रेमी प्रेमिकाले पनि कन्ट्रोल गर्नै पर्छ। तपाईहरूको खेल क्षेत्रमा केही रुचि बढ्न सक्ने संकेत पनि रहेको हो। कृषि, पशुपालन आदिमा तपाईहरू सक्रिय भइरहँदाखेरि पनि सामान्य समय चाहिँ तपाईहरूका लागि हो। निलो रङको प्रयोग गर्दै अघि बढ्नुभयो भनेदेखि तपाईहरूमा भइपरि आउने केही समस्याहरूमा सुधारको संकेत देखा पर्नेछ। शुभ अङ्क आजको 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि।
हजुरहरू जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कसो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। साझेदारी पेसा व्यवसायबाट हजुरहरूलाई लाभ मिल्न सक्दछ भन्ने खालको समय रहेको हो। तपाईहरूले प्राज्ञिक क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। तपाईहरूले दैनिकीमा केही परिवर्तन ल्याउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। विशेष काम काजमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्दछ भन्ने खालको समय रहन्छ। तपाईहरूका शत्रुहरू पराजित हुन सक्छन् भन्ने खालको संकेत पनि देखिएको छ। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले इष्टमित्र आदिबाट प्रदान गरेको सल्लाहलाई पालन गर्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। फाइदाका लागि विशेष तपाईहरू आफू ध्यान केन्द्रित गरेर अघि बढ्नुपर्नेछ। देवालय, मठ, मन्दिर आदिको भ्रमणतर्फ तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। विश्वासको वातावरण तपाईहरूमा बन्न सक्छ भन्ने खालको समय रहेको छ। निर्णयात्मक शक्तिमा वृद्धि हुन सक्दछ भन्ने खालको समय हो। तपाईहरूले सही ठाउँमा सही निर्णय आफूले लिन सक्नुहुन्छ र अरूलाई पनि सही निर्णय दिन सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। तपाईहरूको वातावरणमा केही परिवर्तन आउन सक्छ। तपाईहरूले राम रमाइलोमा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। सामाजिक अथवा सांस्कृतिक कार्यक्रममा तपाईहरू संलग्न रहनुपर्ने अवस्था आउन सक्नेछ। विशेष रूपमा ज्ञानको उदयको संकेत पनि तपाईहरूका लागि देखिएको छ। कर्मप्रति इमान्दार बन्नु हजुरहरूका लागि फाइदा हुनु हो। आफू लगनशील बन्नु, इमान्दार बन्नु नै तपाईहरू सफल हुनु हो। तपाईहरूले दैनिकीमा केही परिवर्तन ल्याउन सक्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले साङ्गठनिक रूपमा अथवा कोहीसँग मिलेर अथवा साझेदारी रूपमा कुनै पनि काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने संकेत पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुनेछ। जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले गर्न पर्ने काममा विशेष ध्यान दिएर अघि बढ्नुहोला। विभिन्न भौतिक स्रोत साधनहरू जुटाउन सक्ने खालको संकेत देखिएको छ। परिवारजनका आवश्यकता तपाईहरूले पुरा गर्न सक्नुहुनेछ। घर, परिवार, आफन्त, इष्ट मित्र आदिसँग हजुरहरू घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको समय हो। श्रमको उचित मूल्य तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि हजुरहरूका लागि रहनेछ। हजुरहरूले उन्नति प्रगतिका लागि विशेष योजना बनाएर अघि बढ्न सक्नुहुनेछ। उठ्नुपर्ने रकम हात लगाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। पितृधन आदिको उपयोगबाट विशेष हजुरहरूले फाइदा लिन सक्नुहुन्छ, सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले सुन्तले रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा विशेष सक्रिय भएर अघि बढ्नुहुन्छ भनेदेखि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। हजुरहरूले आजको दिनमा घरायसी कामधन्दाबाट लाभ लिन सक्नुहुनेछ भने वैदेशिक प्रभाव तपाईहरूमा पर्न सक्छ। वैदेशिक कामकाजमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले कृषि, पशुपालन आदिका क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भनेदेखि पनि लाभयुक्त समय तपाईहरूका लागि रहनेछ। खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ भन्ने खालको संकेत देखिन्छ। आफू प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ अथवा तपाईहरू खुसी रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। सरकारी क्षेत्र राम्रो छ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ सुन्तले रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मीन राशि। इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 70%।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भनेदेखि आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा प्रतिष्ठित काम गर्ने मौका हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज घरायसी वातावरणमा सुधार ल्याउन सक्नुहुन्छ भन्ने संकेत पनि देखिएको छ। माता पिता र अभिभावक वर्गको सहानुभूति हजुरहरूले प्राप्त गर्न सक्ने खालको संकेत देखिन्छ। हजुरहरूले आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। कर्मचारीले हाकिम वर्गलाई खुसी पार्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले कर्मप्रति इमान्दार बन्नु राम्रो हुनेछ। व्यावसायिक उन्नतिका लागि गरिएको प्रयासमा हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। श्रममूलक काममा हजुरहरू फाइदाका लागि अगाडि बढ्न सक्नुहुन्छ। श्रमिक वर्ग हुनुहुन्छ भने श्रम गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। चिन्तनमूलक र बौद्धिक काममा समय निकाल्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि रहनेछ। हजुरहरूले आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अघि बढ्नु राम्रो हुनेछ। आफूले गरेका काममा हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। धार्मिक, सामाजिक र सांस्कृतिक क्रियाकलापमा हजुरहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आफ्नो क्षेत्रमा तपाईहरूले साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। व्यापार व्यवसाय उद्योग धन्दामा हजुरहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। ठुला बडा आदिको सर सहयोग अनुसार हजुरहरूले काममा अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ। ठुला बडा आदिको सरसल्लाह हजुरहरूले लिनुपर्दछ भन्ने खालको संकेत देखिन्छ। सन्तति वर्गबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ। सन्तति वर्गका समस्यालाई तपाईहरुले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। कर्मचारी वर्गले आजको दिनमा हाकिम वर्गलाई खुसी बनाउन सक्ने खालको संकेत देखिएको हो। धर्म कर्मप्रति विशेष तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत देखिएको हो। अरूलाई प्रभावित पारेर काम बनाउन सक्ने समय तपाईहरुका लागि रहनेछ। अहिलेको लगानीले दीर्घकालसम्म तपाईहरुले फाइदा पुग्ने कुनै पनि काममा अगाडि बढ्न सक्नुहुन्छ कि भन्ने खालको संकेत पनि तपाईहरुका लागि रहनेछ। श्रमिक वर्गका लागि राम्रो समय हो। श्रमको समुचित मूल्याङ्कन हुन सक्छ भन्ने खालको संकेत हजुरहरूका लागि रहन्छ। घरायसी सम्बन्ध समेत हजुरहरूले सुदृढ बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि रहनेछ। विशेष रूपमा दूरगामी भविष्यप्रति लक्षित कतै लगानी गरेमा तपाईहरुलाई नराम्रै हुने खालको भन्ने खालको समय होइन। वैदेशिक प्रभाव तपाईहरुमा रहन सक्छ। वैदेशिक काम धन्दा आदिमा हजुरहरू सक्रिय भएर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरु जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अघि बढ्नुहोला। नोकरी आदिबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रो समय हो। छात्र छात्रा विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। ज्ञान र बुद्धिको सही प्रयोग गरेमा हजुरहरूलाई पनि राम्रो हुन सक्छ भन्ने संकेत देखिन्छ। तपाईहरूले अहिलेको लगानीले दीर्घकालसम्म फाइदा पुग्न सक्छ कि भन्ने खालको संकेत चाहिँ देखिन्छ। तर जान्ने बुझ्ने आदिको राय जरुर लिनुहोला। आफ्नै मनोमानी तरिकाले मात्र अगाडि नबढ्नुहोला। कृषि क्षेत्र राम्रो छ, पशुपालन क्षेत्र राम्रो छ। तपाईहरू दम्पति बीचमा पनि केही खटपटका स्थितिहरू थिए भने यसमा सुधारको संकेत देखिन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आज के कस्तो रहला त भनेदेखि आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि नवम स्थाने नृप भयम भन्ने तपाईहरुलाई ग्रह गोचरको फल मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आज घर परिवारमा तपाईहरूले एक अर्काका समस्यालाई हल गर्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले आफूले बोलेको भन्दा अरू अथवा गर्न चाहिँ आँटेको भन्दा अरू काममा सक्रिय रहनुपर्छ कि भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले प्रेम सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरू जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले अलि बढी ज्यादा सक्रिय रहने प्रयासमा लाग्नुपर्नेछ। पारिवारिक स्थितिमा सुधार ल्याउनका लागि आजको दिनमा तपाईहरूले घर परिवारका सदस्यलाई सम्झाउनु पर्ने, बुझाउनु पर्ने यस्तो अवस्था आउन सक्ने खालको संकेत देखिन्छ। पारमार्थिक काममा खट्नु राम्रो हुनेछ। धार्मिक क्षेत्रमा तपाईहरूले ध्यान केन्द्रित गर्नु राम्रो हुनेछ। तपाईहरूले आफूले कल्याणकारी कुनै पनि काममा सक्रिय रहने प्रयासमा लाग्नुपर्नेछ। जनहितका लागि समय र धनको उपयोग गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। अरूको हितका लागि आफूले खट्नुपर्नेछ। बौद्धिक र प्राज्ञिक उन्नयनका लागि गरिएको प्रयास सफल हुन सक्दछ भन्ने खालको संकेत तपाईहरूका लागि रहनेछ। आर्थिक पक्ष तपाईहरूका लागि बलियो देखिएको छ। विशेष रूपमा तपाईहरूले आफूले प्राप्त गरेको धन, आफूले प्राप्त गरेको चाहिँ विद्या, त्यसलाई सही सदुपयोग गर्ने प्रयासमा लाग्नु राम्रो हुनेछ। तपाईहरूले विशेष काम धन्दा आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्नु नै फाइदा लिनु हो। तपाईहरूले आफूले लाभमूलक परिणाम प्राप्त हुने क्षेत्रमा ध्यान केन्द्रित गरेर अगाडि बढ्नु पर्दछ भन्ने खालको समय हो। तपाईहरू जति पनि घरायसी काम धन्दा आदिमा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय भनेर भन्न मिल्दैन। तपाईहरूले राजनीतिक प्रभाव बढेको महसुस गर्नुहुनेछ। हुन त घरभित्र भन्दा घर बाहिरतिर तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। आज अलिकति घरभित्रका चाहिँ व्यक्तिहरूसँग बोल्दा चिडचिडेपनामा वृद्धि हुन सक्छ कि भन्ने खालको अवस्था हुन्छ। बाहिर गएपछि फेरि तपाईहरूलाई केही राम्रो हुन सक्ने, बाहिर तपाईहरूले चाहिँ हँसिलो खुसिलो बनेर अगाडि बढ्न सक्ने, तर घरभित्र आइसकेपछि अलिकति तपाईहरूको चाहिँ शरीर चाहिँ थोरै अस्वस्थ भए जस्तो हुने, अलिकति भारी भए जस्तो हुने, शिर बोझिलो भए जस्तो हुने यस्तो अवस्था हुन सक्ने सङ्केत पनि देखिन्छ। तर नआत्तिनुहोला, हजुरहरूले आजको दिनमा निलो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने भइपरि आउने केही समस्याहरूमा सुधार आउन सक्ने सङ्केत देखिन्छ। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर आफूले काम गर्दै हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। कृषि, पशुपालन आदिमा तपाईहरूले अलि बढी ज्यादा सक्रिय रहने प्रयास गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्नका लागि निकै मेहनत गर्नुपर्छ। हुन त आज कता कता धेरै ठुलो लाभ त नहोला, तर दैनिक गुजारा भने हजुरहरूले चलाउन सक्नुहुनेछ। तपाईहरू जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, सरकारी क्षेत्रमा रहने महानुभावहरूमा भने केही कमी कमजोरीहरू तपाईहरूमा रहन सक्ने सङ्केत देखिन्छ। तपाईहरू विद्यार्थी वर्गले स्व अध्ययनमा विशेष जोड दिनु नै तपाईहरूका लागि फाइदा हुनु हो। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेमी प्रेमिकाले भने आजको दिनमा अलि बढी ज्यादा आफ्नो प्रेमलाई सफल बनाउनका लागि तपाईहरूले सोच्नुपर्छ। तपाईहरूले आज कम्ती बोल्नुपर्छ, धेरै रिस रागमा कन्ट्रोल गर्नुपर्छ। यस्तो अवस्था रहनेछ। आजको दिनमा स्वास्थ्यमा सकारात्मक सङ्केत तपाईहरूमा देखा पर्न अलि तपाईहरूले चाहिँ खानपानलाई सुधार गर्नुपर्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि।
हजुरहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर आजको दिनमा अन्य ग्रहको केही शुभ प्रभावका कारणले गर्दा हजुरहरूले पूर्ण आत्तिन पर्ने अवस्था होइन। आज बिहिबार पनि रहेको छ। यति हो, आजको दिनमा पनि तपाईहरूले नयाँ कामको थालनी चाहिँ नगर्नु राम्रो हुन्छ। पुरानै कामधन्दा आदिमा सक्रिय रहनुहुन्छ भनेदेखि हजुरहरू सफल बन्न सक्ने अधिकाधिक सम्भावना रहन्छ। तपाईहरूले मनमा ज्यादा कुराहरू खेलेको महसुस गर्नुहुनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको सङ्केत देखिन्छ। आजको दिनमा आफूले बोलेका कुराहरू पुरा गर्नका लागि हजुरहरूलाई अलिकति धौधौ पर्छ कि भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले सही ठाउँमा सही व्यवहार अरूसँग गर्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। आजको दिनमा तपाईहरूले हाँस खेल आदिमा मन रमाउनका लागि अलि नसकेको महसुस गर्नुहुनेछ। अरू सबै रमाइरहँदा आफू चुप लागेर बस्नुपर्ने अवस्था आउन सक्छ कि भन्ने यस्तो प्रकारको सङ्केत चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरूले जति पनि कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्दछ। आज तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा चाहिँ केही कमी कमजोरीहरू आउन सक्ने खालको सङ्केत पनि देखिन्छ। चोटपटकका सम्भावना तपाईहरूका लागि रहनेछ। रोकिएका प्रशासनिक कामलाई अगाडि बढाउनुहुन्छ भने तपाईहरूको ठाउँ अनुसार तपाईहरूलाई केही हदसम्म राम्रो पनि हुन सक्नेछ। तपाईहरूले मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि होस् भन्नका लागि त्यस्तै प्रकारका शुभ कर्महरू गर्नु राम्रो हुनेछ।
तपाईहरूले कडा परिश्रमको प्रयोग गरेर अघि बढ्न सक्नुहुनेछ। सुखद परिणाम पनि हजुरहरूले हात पार्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देख्न चाहिँ देखिएको हो। तर निकै आफूले मेहनत र परिश्रम गर्नुपर्नेछ। परोपकार र धार्मिक क्षेत्रमा हजुरहरूको मन आकर्षित बन्न सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले व्यक्तिगत आफ्ना काम कार्य आदिमा विशेष सक्रिय भएर अगाडि बढ्नु पनि पर्दछ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। दुर्घटनाप्रति तपाईहरू सचेत रहनु पर्नेछ। बाटो काट्दा अथवा गाडी हाँक्दा, सवारी साधन आदिको प्रयोग गर्दा आफू अलि सचेत रहनुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि रहन्छ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिको सल्लाह अनुसार कुनै पनि काममा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि रहनेछ। तपाईहरू प्रवास क्षेत्रमा बसेर आफूले कर्म गर्ने व्यक्तिहरूले अलि बढी ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरूले आफन्त, इष्टमित्र आदिका समस्यालाई हल गर्नुपर्छ भन्ने खालको संकेत देखिएको हो। मान प्रतिष्ठा र सामाजिक मर्यादालाई तपाईहरूले कायम राख्नका लागि आफूले जस्तै अरूको उद्धारार्थ खट्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। परिवार जन आदिलाई तपाईहरूले खुसी दिनुपर्दछ। आज कम्ती बोल्ने, धेरै काम गर्ने प्रयासमा लाग्नुपर्दछ भन्ने खालको संकेत देखिएको हो। तपाईहरूमा लेनदेनमा केही विवादका संकेतहरू देखा पर्न सक्छ। त्यसैले धेरै ठुल्ठुलो ऋणहरू कसैबाट लिँदै हुनुहुन्छ, कसैलाई दिँदै हुनुहुन्छ भने यो कुरामा विशेष ध्यान दिनुहोला। घरिघरि अशान्ति तपाईहरूमा बढ्न सक्छ। व्यापारी वर्गमा पनि केही कमी कमजोरीहरू रहन सक्छ। विद्यार्थी वर्गमा पनि केही कमी कमजोरीहरू रहन सक्छ। तपाईहरूले वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले पनि आफूले भनेकै जस्तो भएको तपाईहरूलाई अलि लाग्दैन। गुलाबी रङको प्रयोग गरे तपाईहरूमा भइपरि आउने विभिन्न समस्याहरूमा सुधार आउँछ र तपाईहरूलाई राम्रो हुन सक्दछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवी चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 50।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले अरूबाट सर सहयोग पनि प्राप्त गर्न सक्ने संकेत देखिएको छ। आफूले गर्नै पर्ने काममा विशेष सक्रिय भएर अघि बढ्नु तपाईहरूका लागि फाइदा हुनु हो। समयको महत्त्वलाई बुझ्ने प्रयास गर्नुपर्दछ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। सन्तति आदिको चिन्ताले घरिघरि तपाईहरूलाई सताउन सक्छ कि भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले पारिवारिक जीवनमा केही असमझदारी वा चिसोपन बढिरहेको छ भने त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले व्यावसायिक गतिविधिमा संलग्न रहनुपर्दछ भन्ने खालको संकेत देखिन्छ। आफूले महत्त्वपूर्ण घरायसी कुनै पनि काम धन्दा आदिमा सक्रिय रहने प्रयास गर्नुपर्दछ भन्ने खालको संकेत पनि देखिएको हो। विशेष काम तपाईहरूले गर्दै गर्दाखेरि बीचमा आएका बाधा, व्यवधान, अप्ठ्यारा, चुनौती आदिलाई हजुरहरूले हल गर्नुपर्दछ भन्ने खालको संकेत पनि देखिएको छ। हजुरहरूले व्यापार व्यवसायबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। साझेदारी, पेसा, व्यवसाय आदिमा हजुरहरूको ध्यान केन्द्रित हुनेछ। आफूले गरेका काममा ढिलै भए पनि हजुरहरू सफल बन्न सक्नुहुन्छ। हजुरहरूले आफू सफल बन्नका लागि अलि बढी ज्यादा चासो पनि दिनुपर्नेछ। तपाईहरूले पारिवारिक सम्बन्धलाई राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। व्यावसायिक गतिविधिमा हजुरहरू संलग्न रहन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। महत्त्वपूर्ण घरायसी कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भइरहँदाखेरि सबैले तपाईहरूलाई चाहिँ केही साथ दिन सक्छन् भन्ने खालको संकेत पनि देखिन्छ। विभिन्न सर सहयोग र उपहार प्राप्तिको समय हजुरहरूका लागि रहनेछ। तपाईहरूले आय आर्जन पनि राम्रो हुन सक्दछ भन्ने खालको संकेत रहेको छ। सुख दुःखमा हजुरहरूले साथ दिने व्यक्तिहरू भेट्न सक्नुहुनेछ। कामको चाप र थकाइबाट मुक्त रहेर विश्राम गर्न पाउनुहुन्छ भन्ने खालको समय पनि रहेको हो। मित्रताको बन्धन कसिन सक्छ। मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा हजुरहरू रमाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले प्रयत्न गर्दै गर्दाखेरि व्यवसायबाट पनि, साझेदारीबाट पनि अथवा व्यक्तिगतबाट पनि हजुरहरूलाई नराम्रो हुने खालको समय चाहिँ होइन। नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि आफूले कर्म गर्दै जाँदाखेरि लाभ प्राप्त गर्न सक्नुहुन्छ। यसमा तपाईहरूले आत्तिन हुँदैन। तपाईहरूमा केही चुनौतीहरू चाहिँ आउला, तर चुनौतीहरू चिर्दै अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले पनि आफूले चालेका कदममा सफल हुन सक्नुहुन्छ। विद्यार्थी वर्गले आज पठन पाठनमा अलि बढी ज्यादा जोड चाहिँ दिनुहोला। आफूले प्राप्त गरेको ज्ञानको सही सदुपयोग गर्ने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। तपाईहरूले अतिथिको रूपमा मान सम्मान प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले आफूले केही नयाँ ज्ञान सिक्ने मौका पाउनुहुन्छ कि, केही नयाँ सिप सिक्ने मौका पाउनुहुन्छ कि भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। तपाईहरूले सुन्तले रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा सक्रिय भएर अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ, सफल हुन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरू जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, राम्रो समय हो। विपरीत लिङ्गीप्रति तपाईहरूको आकर्षण शक्तिमा वृद्धि हुन सक्ने खालको संकेत पनि देखिएको छ। तपाईहरू गृहिणी वर्गका लागि पनि नराम्रो समय होइन। आफूले गरेका काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक क्षेत्र पनि राम्रो देखिन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कसो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। तपाईहरूले हाँके ताकेका काम धन्दा आदिमा विशेष सक्रिय भएर खट्नु राम्रो हुनेछ। हुन त काम गर्दै जाँदा अन्तिममा आफू सफल बन्न सक्ने अधिकाधिक सम्भावना पनि रहनेछ। तपाईहरूले खान पिन, घुम घाम र भेट घाटमा ध्यान केन्द्रित गर्न सक्ने खालको संकेत देखिएको छ। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। सुख सुविधा र माया प्रेमका लागि समय निकाल्नु पर्दछ भन्ने खालको संकेत तपाईहरूका लागि रहनेछ। तपाईहरू व्यावहारिक बन्न सक्ने संकेत पनि देखिएको छ। व्यावसायिक चिन्तनका लागि उपयुक्त समय तपाईहरूका लागि रहनेछ। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। हुन त मान सम्मान र प्रतिष्ठा प्राप्तिको समय पनि हजुरहरूका लागि रहनेछ। विनियोजन र लगानीले उत्तरोत्तर फाइदा तपाईहरूलाई दिन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। कतै लगानी गर्ने विचार पनि तपाईहरूमा आउन सक्नेछ। घरायसी सुख सुविधा बढाउने कुनै पनि महँगा वस्तु आदिको किनमेल गर्न तपाईहरूको मन लालायित हुन सक्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले कतै यात्रामा अघि बढ्दै हुनुहुन्छ भने यात्रा लाभप्रद बन्न सक्दछ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले धेरै टाढा जानुपर्ने अवस्था पनि देख्न चाहिँ देखिएको हो। अथवा कतै तपाईहरूले चाहिँ यात्राका लागि अघि बढ्दै हुनुहुन्छ भने अलि आफूले सोचे भन्दा चाहिँ धेरै समय लाग्न सक्ने खालको संकेत पनि देखिन्छ। आर्थिक समस्या निराकरण गर्ने उपाय पत्ता लाग्न सक्नेछ। तपाईहरूको मन पनि प्रफुल्ल रहन सक्छ दिनभरि जसो, तर बेलुकातिर भने अलि चिडचिडेपनामा पनि वृद्धि हुन सक्नेछ। शान्त र रमाइलो वातावरणको सृजना हुन सक्छ दिनको समयमा। तपाईहरू व्यावहारिक बन्न सक्नुहुनेछ। व्यावसायिक चिन्तनका लागि उपयुक्त समय पनि तपाईहरूका लागि रहन्छ। तपाईहरूले आफूले महत्त्वपूर्ण समय निकाल्नुपर्छ। खान पिनमा पनि विशेष ध्यान दिनुपर्दछ भन्ने खालको संकेत देखिएको छ।
तपाईहरूका शत्रु र प्रतिद्वन्दीहरूका बीचमा केही चलखेल पनि बन्न सक्ने खालको संकेत चाहिँ देखिएको छ। तपाईहरू जति पनि उद्योगी वर्ग हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, तपाईहरू अलि बढी ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले फाइदा उठाउनका लागि अलि बढी ज्यादा जोड गर्नुपर्छ भन्ने खालको समय हो। वैदेशिक यात्राको सम्भावना पनि तपाईहरूका लागि रहनेछ। तपाईहरूले पूर्ण बेफाइदायुक्त काममा अगाडि बढ्नुभन्दा फाइदायुक्त काममा अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुनेछ र फाइदाका लागि योजना गोप्य राख्नु राम्रो हुनेछ। मैले यस्तो गर्दैछु उस्तो गर्दैछु भनेर अरूलाई भन्नुभन्दा पनि मैले आफ्नो लागि के गर्दैछु भन्ने कुरामा विशेष ध्यान दिनु राम्रो हुनेछ। आफ्नो क्षेत्र र विषयवस्तुमा अरूले अधिकार जमाउने चेष्टा गर्न सक्छन् कि भन्ने खालको संकेत तपाईहरूका लागि रहनेछ। हलुका रातो रङको प्रयोग गर्दै काम कार्य आदिमा सक्रिय भएर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनु हो। तपाईहरूले आजको दिनमा जस्तै खेल क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत रहेको हो। तपाईहरू माया प्रेममा रमाउन चाहने महानुभावहरूमा पनि जस्तै प्रेमी प्रेमिकाले पनि आफ्नो सम्बन्धलाई राम्रो बनाउन सक्ने खालको संकेत चाहिँ देखिएको छ। आज वैदेशिक प्रभाव तपाईहरूमा रहन सक्नेछ अथवा विदेशमै रहेर काम गर्ने महानुभावहरूलाई नराम्रो समय होइन। कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रियता बढाइरहने महानुभावहरूका लागि पनि राम्रो समय छ भनेदेखि राजनीतिक क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा 65% भाग्यबल रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले ज्ञान प्राप्तिका लागि अलि बढी ज्यादा सङ्घर्ष गर्न सक्ने खालको समय हो। केही आफूले जान्नु पर्दछ, केही सिक्नु पर्दछ भन्ने भाव हजुरहरूमा आउन सक्छ भन्ने खालको संकेत देखिन्छ। भाइ बहिनी वा सन्ततिका तर्फबाट खुसीको खबर तपाईहरूले प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिएको छ। हुन त सन्तति वर्ग आदिका समस्यालाई आफूले हल गरिदिनुपर्छ भन्ने खालको संकेत चाहिँ तपाईहरूका लागि देखिन्छ। रिस रागलाई कन्ट्रोल गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। रिसको कारणले केही असर तपाईहरूमा पुग्न सक्ने संकेत पनि रहनेछ। त्यसैले जसले यो रिस रागलाई कन्ट्रोल गर्नुहुन्छ उहाँहरूलाई प्राय राम्रो हुन्छ। आत्मबल र संयमता तपाईहरूले पूर्ण गुमाउनु हुँदैन। आर्थिक समस्याले घरिघरि हजुरहरूलाई सङ्कटमा पार्न सक्ने संकेत चाहिँ देखिन्छ, तर धेरै ठुलो असर नै परिहाल्छ भन्ने खालको समय चाहिँ फेरि होइन। केही समस्या परिहाले तापनि समस्याको हल तपाईहरूले निकाल्न सक्नुहुनेछ। बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा तपाईहरूको दिन बित्न सक्नेछ अथवा बौद्धिक चिन्तनमूलक क्रियाकलापमा तपाईहरूको ध्यान केन्द्रित भयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ। जहाँ दिमाग लगाएर गर्ने काम हो त्यो क्षेत्र तपाईहरूका लागि राम्रो हुनेछ। व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, आफूले खटिरहनु भएको छ भनेदेखि आजको समय तपाईहरूका लागि खासै नराम्रो भनेर भन्न मिल्दैन। ज्ञान, विज्ञान, चिन्तन, मनन आदि तपाईहरूका लागि उपयोगी बन्न सक्ने खालको समय हो। आत्मबल तपाईहरूमा केही हदसम्म बढ्न सक्नेछ। आँट, हिम्मत र पराक्रममा वृद्धि हुने भएका कारणले गर्दा हजुरहरूले केही चुनौती आए तापनि चिर्न सक्नुहुनेछ, समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। विपरीत लिङ्गीबाट साथ सहयोग हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनु राम्रो हुनेछ। हुन त आजको दिनमा तपाईहरूले व्यवसायमा विशेष ध्यान दिनु राम्रो हुनेछ। जस्तै तपाईहरू व्यवसायी वर्ग हुनुहुन्छ भने नयाँ ठाउँमा लगानी गर्नु चाहिँ राम्रो हुँदैन। जस्तै तपाईहरूले धेरै ठुल्ठुलो रुपियाँ पैसा कसैलाई दिँदै हुनुहुन्छ भने पनि यो चाहिँ त्यति राम्रो हुँदैन। यदि अब व्यवहार आफूले गर्नै छ भने घरका अन्य सदस्यबाट तपाईहरूले व्यवहार गर्नु राम्रो हुनेछ। आज कृषि, पशुपालन आदिमा तपाईहरुको सक्रियता बढ्न सक्छ कि भन्ने खालको संकेत हो। कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्ने संकेत पनि देखिएको छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ। प्रवास क्षेत्रमै बसेर तपाईहरूलाई उद्योग गर्न मन लाग्ने, प्रवास क्षेत्रमै बसेर आफूलाई मेहनत गर्न मन लाग्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। हजुरहरूले आत्तिन हुँदैन। तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि लाभ लिन सक्नुहुन्छ, सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूको स्वास्थ्यमा केही कमी कमजोरीहरू थिए भने यसमा पनि सुधारको संकेत तपाईहरूका लागि देखिन्छ। तपाईहरूमा राजनीतिक प्रभाव चाहिँ रहन सक्छ। अरूले तपाईहरूलाई केही कुरामा उकास दिन सक्ने, केही कुरा भनिदिन सक्ने, अरूको कुरा आफूलाई सुनाइदिन सक्ने यस्तो प्रकारको समय चाहिँ तपाईहरूका लागि रहनेछ। आज तपाईहरू जति पनि धार्मिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूलाई केही आनन्दको अनुभूति हुन सक्ने सम्भावना रहनेछ। भाइ बहिनी र सन्ततिका समस्यालाई हल गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मध्यम खालको समय हो। हरियो रङको प्रयोग गरे तपाईहरूलाई केही हदसम्म राम्रो पनि हुन सक्छ अथवा यसको विपरीत हिँड्नुहुन्छ भने हजुरहरूले भने जस्तो नहुन सक्ने संकेत पनि रहन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा आफूले गर्नै पर्ने काममा विशेष तपाईहरुले ध्यान दिनुपर्दछ भन्ने खालको समय रहेको हो। पोलदेखि रोकिएका अथवा गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा हजुरहरूको सक्रियता बढ्न सक्छ भन्ने खालको समय आज पनि रहेको छ। आजको दिनमा विगतमा आफूले गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। हुन त नयाँ भन्दा पुराना काममा तपाईहरू जो जो व्यक्तिहरू अघि बढ्दै हुनुहुन्छ तपाईहरू सफल बन्दै जान सक्नुहुनेछ। तपाईहरूले तनाव र निराशाबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। सन्तति पक्षका कुनै पनि खुसीका खबरहरू तपाईहरूले सुन्न पाउन सक्ने खालको संकेत पनि देखिएको हो। दार्शनिक र बौद्धिक क्षेत्रमा हजुरहरूको ध्यान मन केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले छर छिमेकी इष्ट मित्र आदिसँग सद्व्यवहार गर्ने प्रयास गर्नुपर्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरूले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ, प्रतिस्पर्धामा फाइदा पनि लिन सक्नुहुन्छ भन्ने खालको संकेत हजुरहरूका लागि रहनेछ। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। मान्यजनसँग केही असमझदारी तपाईहरूको बढिरहेको छ भने त्यसलाई तपाईहरूले चाहिँ आफूले समझदारी रूपमा अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुनेछ। आजको दिनमा निराशालाई पूर्ण बढुवा दिनु तपाईहरूका लागि राम्रो हुँदैन। सानातिना केही समस्याहरू भइपरि आइरहेका छन् भने ती समस्यालाई पनि हल गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा सक्रिय भएर अघि बढ्ने महानुभावहरूका लागि नराम्रो समय होइन। आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि रहनेछ। तपाईहरूले स्थायी सम्पत्ति जोड्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयास गर्नुहोला। हुन त आज अरूलाई कसैलाई तपाईहरूले ऋण स्वरूप केही रुपैयाँ पैसो दिँदै हुनुहुन्छ भने त्यहाँ चाहिँ केही अप्ठ्यारा स्थितिहरू आइदिन सक्छ। हतार हतार चाहिँ काम नगर्नुहोला। हतारको निर्णयले काम बिग्रन सक्छ। हतार हतार गर्नुभयो भने काममा केही असर आउन सक्छ। यस्ता कुराहरू तपाईहरूका लागि रहनेछ। तपाईहरूले महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। मान्यजन आदिको सल्लाह र सुझावलाई शिरोधार्य गर्दा बिग्रन लागेको काम तपाईहरूले बनाउन सक्नुहुन्छ। यदि सबैसँग सहकार्य गरेर काममा अगाडि बढ्नुभयो भनेदेखि हजुरहरूलाई पनि राम्रो हुन सक्छ, हजुरहरू पनि सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत रहनेछ।
मातृधन आदिको उपयोगबाट विशेष हजुरहरूले लाभ लिन सक्नुहुन्छ, फाइदा उठाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। कृषि, पशुपालन आदिका क्षेत्रमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत हजुरहरूका लागि रहनेछ। हजुरहरूले खेल क्षेत्रमा पनि रुचि राख्न सक्नुहुन्छ भन्ने खालको संकेत रहन्छ। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि नराम्रो समय होइन, आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत रहन्छ। आफूले चाहिँ जो सामाजिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, सामाजिक क्षेत्रमा रहने महानुभावहरूले विशेष रूपमा काममा सक्रिय रहनु नै लाभ लिनु हो। राजनीतिक क्षेत्रमा रहेर आफूले एकजुट भएर अगाडि बढ्नुहुन्छ र सही व्यवहार गर्नुहुन्छ, अरूको उद्धार हुने काम गर्नुहुन्छ, अरूको सेवा गर्ने काम गर्नुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय पनि हो। ध्वासे र निलो रङको प्रयोग गर्दै काममा अगाडि बढ्ने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईहरूलाई अलिकति केही हदसम्म चाहिँ नराम्रो भइरहेको छ भने पनि यस्तो भयो भने राम्रो हुन सक्नेछ। विद्यार्थीवर्गले पनि यो कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे वा निलो, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्ट देवी भद्रकाली देवी, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल आज पनि 45% रहनेछ।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा आफूमा अलिकति केही न केही पराक्रम, आँट र हिम्मतमा वृद्धि हुन सक्दछ भन्ने खालको संकेत देखिन्छ। आजको पराक्रम र प्रसिद्धिले तपाईहरूलाई चाहिँ केही चाहिँ राम्रो गर्न सक्छ अथवा आज गरेको पराक्रमले तपाईहरूको चाहिँ प्रसिद्धि बढ्दछ, तपाईहरूको चाहिँ मान सम्मानमा वृद्धि हुन सक्दछ। तपाईहरूले अरूको हितका लागि अगाडि बढ्नुभयो, निस्वार्थ भावले अगाडि बढ्नुभयो भनेदेखि राम्रो हुन सक्नेछ। विभिन्न ठाउँको यात्राको संकेत पनि तपाईहरूका लागि देखिन्छ। वैदेशिक कुनै पनि तपाईहरूले चाहिँ व्यापार व्यवसाय आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि पनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। तपाईहरूले कृषि व्यवसायमा विशेष ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। नोकरी गर्नेहरूले मान सम्मान र ख्याति कमाउन सक्नुहुन्छ, मान सम्मान र ख्याति बढाउन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि रहनेछ। परोपकारी सामाजिक काममा हजुरहरूको मन जान सक्छ भन्ने खालको संकेत रहनेछ। तपाईहरूमा केही नयाँ आशा जाग्न सक्दछ भन्ने खालको संकेत पनि तपाईहरूका लागि रहनेछ। सन्तुष्टिको अनुभूति हजुरहरूलाई हुनेछ। दाजुभाइ, बन्धु बान्धव, इष्टमित्र आदिले सकेको सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि रहनेछ। कुनै पनि कामको नेतृत्व गर्ने अवसर हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। राम्रो नराम्रो दुवै खाले समाचार हजुरहरूले सुन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि रहनेछ। झिना मसिना घरायसी समस्याहरू तपाईहरूमा देखा परिरहेको छ भने यसमा सुधारको संकेत देखिन्छ। तपाईहरूले साथीभाइसित केही ठाकठुक पर्न सक्ने सम्भावना चाहिँ हो, त्यसैले रिस रागमा कन्ट्रोल गर्नुपर्दछ अनि मात्र साथीभाइबाट साथ र सहयोग पाइन्छ, होइन भने साथीभाइ बटारिन सक्छन् कि भन्ने संकेत तपाईहरूका लागि देखिन्छ। समस्याको तुरुन्त हलका लागि आफू अलि बढी ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि रहन्छ। आजको दिनमा रोजगारी र व्यवसायमा तपाईहरू ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। आफूले सही ठाउँमा सही तरिकाले अगाडि बढ्ने चाहिँ प्रयास गर्नु राम्रो हुनेछ। महत्त्वपूर्ण कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि रहन्छ। तपाईहरूमा पराक्रमपनमा वृद्धि हुन सक्छ, उत्साहमा वृद्धि हुन सक्छ। उद्योगी व्यापारी वर्ग आदिले तपाईहरूले फाइदाका लागि अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि रहन्छ। तपाईहरूले कृषि क्षेत्र र घर परिवारमा देखिएका केही चुनौती आदिको निवारण गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। दाजुभाइ र बन्धुबान्धवका काममा हजुरहरू सहभागी बन्नुपर्ने संकेत पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरूले सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्दछ भन्ने खालको सङ्केत देखिएको हो, जसबाट मान सम्मान तपाईहरुलाई प्राप्त हुन सक्दछ भन्ने खालको सङ्केत देखिन्छ। सहयोगी आदिले हजुरहरूलाई साथ सहयोग दिन सक्छन् भन्ने खालको समय पनि रहेको हो। काममा सोचे जस्तै सफलता प्राप्तिका लागि घर परिवारका सदस्यहरूसँग सहकार्य गर्नु तपाईहरुलाई राम्रो हुनेछ। हुन त बोलीको प्रभाव पनि तपाईहरुमा रहन सक्नेछ। तर्क र विवादमा विजय प्राप्त गर्न सक्नुहुन्छ भन्ने संकेत तपाईहरुका लागि देखिन्छ। कुटुम्बका तर्फबाट केही खुसीका खबरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरूले पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्नुहोला। यसो भयो भनेदेखि छात्र छात्रा विद्यार्थी वर्गलाई पनि अझ सहज हुनेछ अध्ययनमा अगाडि बढ्न र सफलता प्राप्ति गर्न। तपाईहरू वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि राम्रो समय हो भने कृषि, पशुपालन आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।